हुन्छ भन्नुहोस्, हुन्न भने हुन्न भनिदिनुहोस् भनेर आएको। अनि अस्ति के भन्नुभयो, अनि 2 महिनापछि बोलाएको 2 दिनमा आइहाल्यो भन्नुभयो उहाँले नि। अब पाउनेले त पाइहाल्यो।
एक दुई दिनमा भनेको आउनुभयो कि नै, फेरि दोस्रो दिन आइहाल्नु भयो कि?
म होइन, म हप्ता दिनपछि आएँ म होइन।
एकैछिन रोक्नु 1-1.5 महिना होइन, काम सुरु हुन्छ हाम्रो भनेको।
अब पाउनेले चाहिँ अब उहीसँगै भरेको हाम्रै नामसँगै भरेको उनीहरूले चाहिँ पाउने, हामी चाहिँ नपाउने। कुरेको छ कुरेको छ, आज पाउला आश गरेको छु, भोलि आउनु भन्नुहुन्छ, भोलि आयो। आश गर्दा गर्दा यहाँ 7 महिना भइसक्यो। हामी पनि अर्काको काम गरेर खाने मान्छे होइन, हामी पनि त ल।
कसले भर्या हो तपाईँको हाजिर?
हजुर, दलबहादुर बोहरा कम्प्युटर अपरेटर, अनि गोविन्द खड्का चालक, अनि खेमबहादुर थापा म आफै चालक,
कसले भर्या हाजिर?
जम्मा 3 जनाको होइन?
3 जना।
कति महिना भन्नुभएको थियो?
3 महिना।
ए सुरुमा चाहिँ कसरी आउनु तपाईँहरू चाहिँ?
म त सुरुमा गाडी यहाँ खाली थियो, ड्राइभर थिएन, त्यही भएर म आएको, बोलाउनु भयो मोहन सरले, त्यही भएर आएँ म, चलाएँ 3 वर्ष भयो तर चलाइराखेँ। अहिले लास्टमा चाहिँ ज्यालदारीहरूलाई सबै निकालिदियो। निकालिसकेपछि अब म मात्रै, अब म अनि अर्को गोविन्द खड्का होइन, ऊ पनि अन्त्य गयो। अब यहाँ गाडी छैन, त्यतिकै खाली भएँ म, त्यही भएर अनि त्यो बाहिर म फाजिलमा थिएँ।
कति कति भयो तपाईँले माग्न थाल्नु भयो पैसा?
पैसा माग्न थालेको 6-7 महिना जति भइसक्यो। असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, 7 महिनामा आएको आए तलब दिन्छ भन्छ, अहिले दिन्छु भन्छ, भरे दिन्छु भन्छ। अनि बम सरलाई लिएर आएर पुरानो हाकिम र नयाँ हाकिमलाई सँगै लिएर आएर अनि कुरा गराउँदाखेरि हुन्छ गर्छु भन्छ, 2 महिनापछि दिन्छु आइज भन्यो। अस्ति म आएँ 2 दिनमा, अनि दुई महिना भइहाल्यो, 2 दिनमा आइहाल्छ भनेर भने हाकिम अब त्यो
यो कार्यालय कहिलेदेखि स्थापना छ?
सुन्नु, असोज 18 गते यो कार्यालय स्थापना भएको हो।
सर नमस्ते हजुर। सर म कमल साउद यता दिनेश एमबाट
त्यसपछि उहाँ अब
मैले देखेको छैन उहाँलाई।
हो।
तपाईँ
म हजुर यता पहिला यहाँ हुनुहुन्थ्यो सर होइन, यो जलोतुनमा?
ए नै छैन हजुर, म
ए पहिला हुनुहुन्थ्यो नि पहिला?
पहिला थिएँ।
ए हाम्रा छन् नि ड्राइभर साहब थापाजी,
खेम थापा
हजुर हजुर।
उहाँ लगायत 3 जनाको तपाईँले त्यो हाजिरी भर्नुभयो भर्नु भएन? पैसाको लागि के तलबको लागि?
ए कुन महिनाको?
साउन भदौ
साउनतिरको, साउन भदौतिरको।
भरिया छ होला सर।
खै यहाँ त पाएनौँ त हामीले अफिसमा त। कहाँ राख्नु भएको छ?
थापाजी अरू कसको?
गोविन्द खड्का
गोविन्द खड्का अनि ती थापा ड्राइभरहरू के उहाँहरू सरुवा भइसकेको छ आजकल
तिनजना
ए त्यो भरिया छौँ होइन, अब त्यहीँ बुझाएर आएको छौँ हामीले।
3 जनाको।
कसको
कसलाई बुझाउनु भयो?
अब त्यो कहाँ थियो, चौधरी सरसँग थियो पहिला होइन।
हजुर।
अनि अब मैले त चौधरी सरलाई दिएँ, उहाँले कहाँ दिनुभयो?
ए चौधरी भने के चौधरी?
विष्णुदेव चौधरी।
विष्णुदेव चौधरी इन्जिनियर साहब हुनुहुन्छ।
उहाँको पनि सरुवा भयो आजकल? उहाँको पनि सरुवा भयो?
हजुर, अब मन्त्रालयमा सर, अब त्यहाँकै मन्त्रालयमा
ए
अनि उनीहरू स्यालेरी कसरी पाउने?
हामीले भरिया छौँ सर, सबैको भरिया छौँ।
यिनीहरूले स्यालेरी त पाउनुपर्ने हो नि होइन?
हजुर।
यिनीहरूले स्यालेरी त पाउनुपर्ने हो नि, पैसा त, तलब त।
त्यही त नि, अब उति बेला काम गरेका थिएँ होइन। जलउत्पन्न पनि त्यस्तो अब त्यस्तो खारेज सारेजको त्यस्तो केही थिएन, रहने हो कि नरहने हो भन्ने थियो होइन, काम चलिरहेको थियो अलिअलि।
हो हजुर हजुर।
अनि त्यही अनुसारै अब भर्ती आउँदाखेरि हाकिम साहबले अब भर्नु भनेर भरिएको थियौँ।
ए ल हुन्छ, हस्, धन्यवाद सर। हस्।
उनीहरू कन्टिन्यू भएको हुनाले दिए। हिजो अस्ति 5 महिना तलब सोधिहाल्नुहोस् कसैलाई, 3 जनाले अहिले 5 महिनामा पाए। त्यो कन्टिन्यू गरेर मान्छेले 5 महिनामा पाए। अब उहाँहरूले पुरानो रहेछ होइन, अब जब उहाँलाई मैले रोक्ने, अब कामै गराइरहेको छु, रात दिन गराइरहेको छु, दिनु पऱ्यो नि त उहाँहरूलाई होइन।
तपाईँले गरेको प्रयास होला होइन, अब के हो।
उहाँहरूको लागि मैले 1-1.5 महिना रोक्नुहोस् भने, अब भर्खर आउनुभयो बम सर अस्ति होइन, 1-1.5 महिना रोक्नुहोस्, म काम सुरु हुन्छ, कहीँबाट के यताउताबाट मन्त्रालयबाट पनि माग्छु होइन, काम पनि सुरु हुन्छ, त्यसपछि मिलाउँला तपाईँलाई।
ए सँगै होइन,
सर, यो काम
मैले दिँदैन त भनेको थिएँ र तपाईँलाई।
अरूले तलब खानुभन्दा पनि हामी अड्क्यौँ किन?
तपाईँलाई कसले भन्यो भन्नु त काम सुरु गर्नु भनेर कसले भनेको थियो सुरुमा?
हजुर,
काम गर्न कसले राखेको थियो सुरुमा?
मलाई बम सरले।
कति साल अगाडि, कति महिना भयो?
म 3 वर्ष भयो
ए तपाईँले के भनेको थियो? ज्यालदारी मात्रै भनेको थियो नि होइन?
ज्यालदारीमै हो, खड्का पनि ज्यालदारी हो। त्यसपछि ऊ पहिला करार थियो, करारबाट 3 महिनापछि जुन त्यो ज्यालदारी त्यो थप हुन्छ नि, अनि नगरी माघदेखि अब ज्यालदारी अरे करार हुँदैन भनेर ऊ पनि करारमै, त्यसको थप भएन। अनि हामीसँगै ज्यालदारी
अनि तपाईँले हिजो अस्ति आउँदाखेरि मैले त दिँदै दिँदैन त भनेको थिइनँ नि तपाईँलाई होइन?
त्यो त दिँदैन भन्नुभयो, कहिले 1.5 महिनापछि आइज भन्नुभयो।
अनि
अब 7 महिना भयो कुर्दा कुर्दा होइन, आफूले पनि अब 2 गाँस घरमा खाने होइन, 2 महिना अब 2 गाँस घरमा दुई गाँस छाक खान पुग्दैन भनेपछि हामीले यहीँ कुरेर तलब आज आउँछ भोलि आउँछ, यहीँ धाउँदा धाउँदा त हुँदैन।
त्यही त भने 7 महिनाको त अब कुरा भएन, अहिलेको 2 महिनाको कुरा भयो यो, किनभने पहिले त
उहाँको त्यो प्रुफ छ कि त्यो पनि हेर्नु सक्नु भएन त।
अब त्यो कहाँ हेरौँ, त्यो खोजौँला नि त फेरि 13 दिन अगाडि
तब त पैसा आजकल नहोला ल हामीले मान्यो, ठिक छ होइन सर? कमसेकम तपाईँले उहाँको प्रुफ हो कि होइन, उहाँ पैसा पाउने कि नपाउने यो त हेर्नु पर्यो नि उनीहरूले।
त्यो खोजौँला, ठिक छ।
प्रुफ नहुने कुरा हुन्छ यार, काम गरेर 3 वर्षदेखि खाइरहेको मान्छे।
अब सँगसँगै अब हामी सँगसँगै काम गर्ने कार्यालय सहयोगीहरू
बरु यहाँ फाइलमा भेटिएला राम्रो
उहाँले उहाँ
उनीहरूले त तलब खाए,
होला, त्यो अलग कुरा हो।
दिनुभएको छ भने हेर्नु होला, त्यही पनि मैले भन्ने त उहाँलाई दिँदैन त मैले भनेको छैन नि त भनेको।
उनीहरूले तलब खाए, हामीले खान नपाउनु कसरी हो भनेको।
दिनु त उहाँले पनि त त्यो त आश त गर्नुभएको छ होइन,
अनि ठिक छ,
आश गरेर आएको है, होइन, आश गरेर धाउँदा धाउँदा 7 महिना भइसक्यो।
तर धेरै लामो समय भयो भन्ने उहाँको भनाइ हो कि हो।
अब धाउँदा धाउँदा
तपाईँले असोजमा पनि गर्नुभयो र?
हजुर, पुरै गरेको।
असोज त कसरी गर्नुभयो? 18 गतेदेखि कार्यालय सुरु भएको छ।
भदौ असोज त यिनीहरूको के अरे हाकिम साहबहरूको सर्वबाट हुन्छ होइन, यता सार्ने उता सार्ने, हामी त काठमाडौँ हो नि त।
असोज यो नयाँ कार्यालय भएदेखि त तपाईँले काम गर्नु भएन नि।
नयाँ कार्यालय हुँदाखेरि केही पनि भएन, जल उत्पन्न उसमा गयो केन्द्रबाट।
कति गते भयो नयाँ कार्यालय? 18 गते भयो, असोज 18।
अनि त्यसपछि
18देखि त तपाईँ आउनु भएन यहाँ।
म त यहीँ हो।
कहाँ यहाँ
18 बजी
18 पछि त्यो नयाँ गाडी थियो मैले चलाउने।
सर आइसक्नु भएको थियो 18 गते, उहाँ आइसक्नु।
हजुर, आइसक्नु भएको थियो, मैले पनि 2-3 चोटि यहीँ भेटाएको सरलाई। अनि त्यसपछि मैले चलाउने पनि नयाँ गाडी छ नि, नयाँ गाडी चाहिँ मन्त्रालयले सचिवले तानिदियो गाडी।
उहाँलाई मैले
अब सचिवसँगै गाडी गयो।
गर्छु मैले भनिरहेको छु, मैले यस्तो यो ठुलो इस्यु बनाउनु पर्ने कुरै छैन कि।
त्यही त, अलिक चाँडो गर्नु पऱ्यो भनेको। यो ठुलै विषय हो सर, सानो विषय हुँदै होइन।
धाउँदा धाउँदा हेर्नुहोस्,
सानो विषय कसरी भयो त?
उहाँले धाउँदा धाउँदा भन्नुहुन्छ, मैले तपाईँलाई असो यो 13 गते मात्र आउनु भएको हो कि तपाईँ?
नै उहाँले धाउनु भएन
सुन्नु न सर, अर्को मान्छे उता सरुवा भएको छ, उता उसले तलब खाने समय भइसक्यो, अन्त यहाँबाट दिन सक्नु भएको छैन, त्यो ठुलो कुरा होइन। कस्तो कुरा हुनुहुन्छ? एउटा त झन्डै जना पुगिसकेछ।
एउटा मजदुर छन् होइन, सामान्य मान्छे, मजदुर दैनिक काम गरी खाने, त्यो तलब पाएन त्यो सानो सानो कुरो त भएन नि सर, ठुलै कुरो हो नि। हामी जस्तो लागि, हजुर जस्तोको लागि त सानो कुरो हो, त्यो केही छैन।
अब उसरी भन्दाखेरि अब अर्काकोमा पसलमा होइन उधारो खाएर चाहिँ सरकारी जागिर छ आउँछ आउँछ भन्यो। अब त्यसलाई पनि दिन्छु दिन्छु भन्दा पर्खिँदा पर्खिँदा यहाँ तलब पनि आएपछि ऊ पनि मेरो घाँटी च्याप्छ नि त।
त्यो त हो, त्यो त।
अब यहाँ सरकारी जागिर छ भने चाहिँ अब सबै अफिसै खारिज भयो। अब उसलाई दिनुपर्ने मैले रासन पानीको उसलाई पैसा दिनुपर्ने तलबै दिएको छैन भन्छ। कस्तो अफिस छ तलबै दिएको छैन भन्छ।